पनि आज व्यवस्था गरेका छौँ र हामी यहाँ प्रमाणपत्र र पुरस्कार पनि उहाँहरूलाई दिँदैछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिन अनुरोध गर्दै आजको यो कार्यक्रमलाई स्वागत मन्तव्य सहित भनाइराखिदिनु हुन पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
२०७२ सालको विनाशकारी भूकम्पले हाम्रो मुलुकको अमूल्य संस्कृति र सम्पदाहरूमा ठुलो क्षति पुर्यायो। त्यस क्षणले हामीलाई हाम्रो इतिहास र सम्पदाको मूल्य सम्झाएको छ। त्यसको साथै संरक्षण र जीर्णोद्धार सबैको साझा उत्तरदायित्व हो भन्ने पनि स्मरण गराएको छ। त्यसैको सन्दर्भमा आज हामी यहाँ भक्तपुर दरबार क्षेत्रमा भूकम्पको एक दशकपछि सम्पन्न भएको संरक्षण, जीर्णोद्धार र पुनर्निर्माणको यात्राको समीक्षा गर्न, अनुभवहरू आदान प्रदान गर्न र भविष्यको लागि रणनीतिहरू तय गर्ने उद्देश्यले उपस्थित भएका छौँ। पुरातत्व विभाग, भक्तपुर नगरपालिका, युनेस्को काठमाडौँको संयुक्त आयोजनामा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, चाँगुनारायण नगरपालिका, पशुपति क्षेत्र विकास कोष र त्यस्तै गरेर स्वयम्भू संरक्षण तथा व्यवस्थापन समिति, बौद्ध व्यवस्थापन समितिको सहकार्यमा हामीले रिहाबिलिटेसन रिफ्लेक्टिङ अन the 2015 र इन्टरनेसनल साइन्टिफिक कमिटीको थर्ड एनुअल मिटिङको उद्घाटन समारोहमा पुरातत्व विभागको तर्फबाट र मेरो तर्फबाट साथै सबै आयोजकहरू संस्थाहरूको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।